प्रचण्ड मात्रै त्यो बेलाको अझ जेनजीको आन्दोलनमा सरकार भएको यो जेनजीको आन्दोलन चाहिँ हुँदैन थियो। मलाई चाहिँ यति विश्वास लाग्छ। आज अन्धकार देशलाई चाहिँ उज्यालोमा लानु पनि प्रचण्डको ठुलो हात छ, यसलाई भुल्नु हुँदैन हो। तर राम्रो पनि त काम गरेछन्। यहाँ के छ भने एउटा दल पार्टीले राम्रो काम गरेका भन्दा पनि नराम्रो काम गरेको छ भनेर टर्च लाइट बाली बाली खोजी खोजी कोट्टै कोट्टै चाहिँ उसलाई चाहिँ उसको कामलाई चाहिँ डोमिनेट गर्छ। त्यो प्रचण्डले कुलमान घिसिङलाई त्यो विद्युत प्राधिकरणको एमडी नबनाएको भए आज कुलमान घिसिङ त्यो विद्युत प्राधिकरणको एमडी पदमा नियुक्ति हुँदैन थियो होला, काम गर्ने अवसर पाउँदैन। प्रचण्डको यो यसमा चाहिँ ठुलो योगदान छ। अब अहिले नयाँ दल भन्ने पार्टी भन्नेले चाहिँ के काम गर्यो त? आज 79 सालमा दल दर्ता गरेको पार्टी खोलेका, आज नयाँ पार्टीलाई हेर्नुहोस् त कति पैसाको आवश्यकता पर्यो, कति चन्दा कलेक्सन गरेको छ, आज एक पैसाको पनि हिसाब किताब गरेको छैन। अब जेनजीको आन्दोलनमा फाइदा कसले लियो? पुराना दल पार्टी कसले पनि लियो, न प्रचण्डले लियो, न केपीले लियो, न शेरबहादुर देउवाले लियो। लियो त कसले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पार्टीले लियो।
ठ्याक
सुशीला कार्की भनेको रवि बालेनकै सरकारबाट मिलो मतबाट यो सरकार गठन भनेको अन्तिम सरकार।
यति बेला हामीमा चर्चित वक्ता हुनुहुन्छ गणेश बज्राचार्य सर हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
के छ यो प्रचण्डबारे तपाईँको बुझाइ के छ भन्नुहोस् त, ठ्याक्कै भन्नुपर्दा?
वास्तवमा प्रचण्डको म माओवादीको कुनै पनि समर्थन होइन, कार्यकर्ता पनि होइन, तर प्रचण्डले राम्रो काम गरेको चाहिँ म सपोर्ट गर्छु। किनभने देशको लागि राम्रो जो जो नेताले काम गरेको छ त्यसको तारिफ पनि गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ। होइन खालि खेदो मात्रै गर्ने, राम्रो कामलाई चाहिँ वास्ता नगर्ने, नराम्रो कामलाई चाहिँ मात्रै खेदो गर्ने, ए यसले यो बिरायो, यो गर्यो, यो गर्यो, यो गर्यो भनेर आरोप मात्रै लगायो भने त देशमा त कुनै राम्रो नेता खोजेर पनि पाउँदैन। त्यस कारणले प्रचण्डले राम्रो काम गरेको आज तपाईँ हामीले बोल्नु पाएको छु। जस्तै अब 10 वर्ष जनयुद्ध लडेर आज हेर्नुहोस् त कति दलहरू पार्टीहरू जन्म भयो हैन, कति अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि लोकतन्त्र गणतन्त्र ल्याएकै व्यवस्थामा नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो।
प्रचण्डकै then हो।
यसमा चाहिँ श्रेय चाहिँ प्रचण्डको पनि जान्छ। आज अन्धकार देशलाई चाहिँ उज्यालोमा लानु पनि प्रचण्डको ठुलो हात छ, यसलाई भुल्नु हुँदैन हो। प्रचण्डको सरकार हुँदाखेरि नेताहरूमा त्यही केही भ्रष्टाचारमा लागेका छन्, आरोप लागेका छन् हैन, त्यस्तो कमी कमजोरी पनि नभएको होइन छ, तर राम्रो पनि त काम गरेछन्। यहाँ के छ भने एउटा दल पार्टीले राम्रो काम गरेका भन्दा पनि नराम्रो काम गरेको छ भनेर टर्च लाइट बाली बाली खोजी खोजी कोट्टै कोट्टै चाहिँ उसलाई चाहिँ उसको कामलाई चाहिँ डोमिनेट गर्छ। त्यस कारणले आज नेपाल 21औं शताब्दीमा पनि आज चाहिँ कमजोर देश भइरहेछ हैन, अर्थतन्त्रमा त पुरा शून्य अवस्थामा छ, ऋणै ऋणले भरेको अवस्थामा छ।
तपाईँले ठ्याक्कै भन्नुपर्दा प्रचण्डले यो देश उज्यालो बनाउनु भयो
हो 100%। किनभने प्रचण्डको
फेरि मान्छे कुलमानलाई किन भन्छन् मान्छे?
यो यस्तो प्रचण्डले कुलमान घिसिङलाई त्यो विद्युत प्राधिकरणको एमडी नबनाएको भए आज कुलमान घिसिङ त्यो विद्युत प्राधिकरणको एमडी पदमा नियुक्ति हुँदैन थियो होला, काम गर्ने अवसर पाउँदैन। प्रचण्डको यो यसमा चाहिँ ठुलो योगदान छ। तर खैर कुलमान घिसिङ चाहिँ अब एमडी बनेपछि त कुलमान घिसिङकै नाम आयो, तर प्रचण्डको चाहिँ ठुलो हात छ। त्यस कारणले श्रेय चाहिँ कुलमान घिसिङलाई मात्रै होइन कि प्रचण्डलाई पनि दिनुपर्छ। आज प्रचण्डले राम्रो काम गरेका कामहरूलाई चाहिँ पाखा राख्यो। आज देशमा त देश त दुर्घटनामा गयो। आज भन्नुहोस् न, अब अहिले नयाँ दल भन्ने पार्टी भन्नेले चाहिँ के काम गर्यो त? आज 79 सालमा दल दर्ता गरेको पार्टी खोलेका, आज नयाँ पार्टीलाई हेर्नुहोस् त कति पैसाको आवश्यकता पर्यो, कति चन्दा कलेक्सन गरेको छ, आज एक पैसाको पनि हिसाब किताब गरेको छैन। झन् अर्कै थपेको छ क्या काण्डहरू थपे, जस्तै सहकारीको ठग, अब आगजानीको ठग, अब सम्पत्ति शुद्धिकरणको ठग हैन, नागरिकताको ठग, पासपोर्टको ठग, अब सिंहदरबार जलाउने, जेल जलाउने, आन्दोलनमा भड्काउने, यस्ता यस्ता पात्रहरू एक ठाउँमा आएर चाहिँ अब देशलाई निकास दिन्छु भन्छ। अब यो सम्भव छ त? राम्रो पार्टी पुराना दलहरूले त राम्रो काम गरेछ, नराम्रो मात्रै काम गरेको छैन नि त। आज पुराना दल पार्टीले नराम्रो काम गरेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ सुधार गर्नु सक्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सरकारमा जाने अवस्थामा छ, जाँदैछ। अब के यसले चाहिँ पुराना पार्टीले नराम्रो गरेको, हाम्रो पार्टीले राम्रो गरेको भनेर के न्याय दिनु सक्छ? जनतालाई विश्वास दिलाउन सक्छ?
सर गणेश सर, जस्तै मानव केही पनि भएको छैन नेपालमा भन्छन् नि एक थरीका मान्छेहरूले, केही पनि नभएको हो त तपाईँको नजरमा चाहिँ?
यो सबै झुट हो। किनभने यो नयाँ दल पार्टीहरू चाहिँ त्यही पुराना दलकै कार्यकर्ता, नेता, झोले चम्चे थियो। आज नयाँ पार्टीमा आबद्ध भए बित्तिकमै, सदस्यता लिए भन्ने बित्तिकमै, नेता बन्ने बित्तिकमै के पुरानोको चाहिँ पुरानो होइन, कामै नलाग्ने हो भनेर यसरी हामीले चाहिँ भेदभाव गर्नु हुँदैन। आज नयाँको पनि त हालत त देखिहाल्यो नि। सरकार बन्नु अगाडि नै गृहमन्त्रीको पदमा बस्ने बित्तिकमै, मेयरको पदमा बस्ने बित्तिकमै आज त यिनीहरूको त घटनाको क्रम त लाइन लागेको छ नि त, फाइलहरू त टन्न भरेको छ नि त। अब जेनजीको आन्दोलनमा फाइदा कसले लियो?
पुराना दल पार्टी कसले पनि लिएन, न प्रचण्डले लियो, न केपीले लियो, न शेरबहादुर देउवाले लियो। लियो त कसले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पार्टीले लियो।
ठ्याक्कै यति भन्दै गर्दा यो आन्दोलनको जिम्मा लिनुपर्छ पर्दैन उहाँहरूले?
उहाँले त 100% सबैभन्दा जिम्मेवारी त पहिला बालेनले लिनुपर्छ। जेनजीको आन्दोलनलाई उस्काउने र जेनजीको विद्यार्थीलाई मृत्युको मुखमा पुगाउने बालेन शाह हो। किन बालेनले स्टार्टर लेख्नु कुनै अधिकार थिएन? उसले किन स्टार्टर लेख्यो? 28 वर्षको मुनिकालाई मात्रै जेनजीको आन्दोलनमा चाहिँ सहभागी हुनु भनेर किन स्टार्टर लेखेको? ऊ त एउटा मेयरको पदमा काम गर्नुलाई पठाएको हो नि त। जेनजीको विद्यार्थीलाई लिडर गर्नु, नेता बन्नुलाई पठाएको थिएन नि त। आज त्यसले कति दुर्घटनाले देशभरि नै आगजानी भयो। यसको जिम्मेवारी कसले लिन्छ? बालेनले कसले लिन्छ?
किनकि सरकार गठन भयो, गठन भइसकेपछि मन्त्रीहरू भटाभटी राजसभामा जानुभयो राजीनामा दिँदै।
हजुर,
अहिले पनि सरकार सुशीला सरकारलाई चाहिँ रविकै भनिन्छ।
कार्की 100% सुशीला कार्की भनेको रवि बालेनकै सरकारबाट मिलो मतबाट यो सरकार गठन भनेको अन्तिम सरकार भएको। किनभने यिन
भनेपछि यो 23-24 गतेको नैतिक जिम्मेवारी एउटा त सरकार पक्ष भयो, अर्को चाहिँ राजसभा लिनुपर्छ।
भयो 100%। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति पनि खुद ऊ आफै त्यसमा चाहिँ जोइन भएको छ। जस्तै जेलमा बसेको मान्छे आगजानी तोडफोड हुने क्रममा चाहिँ जेलैबाट निस्किनु पर्ने आवश्यकता के थियो? ऊ त नेता होइन, मन्त्री होइन, ऊ निर्दोष होइन, उसलाई त कानुनले दोषी बनाएर पठाएको हो नि त जेलमा बस भनेर।
अब हामी
उसलाई जेलबाट चाहिँ आगजानी तोडफोड गरेर बाहिर निस्कि अनि कैदीबन्दीलाई पनि ज्यानमारालाई पनि निकाल, हात हतियार पनि लुटेर लैजा भनेर त रवि लामिछानेलाई त सरकारले त अदालतले न्यायले त त्यसलाई चाहिँ आदेश दिएको होइन नि त। यो काम किन गर्यो रवि लामिछानेले? गर्नुको कारण के हो? आज 15,000 कैदी बन्दीहरू ज्यानमाराहरू आज 12,000 आएको छ, अझै 3,000 भएछ। कति हात हतियार अहिले पनि बाहिर छ भनेपछि अहिले नागरिकलाई कति त्रासमा बाँच्नु परेका छन्।
ठिक छ, अब हामी अन्तमा छौँ, लामो बहस नगरौँ होइन।
हजुर,
अब जस्तै मानौ एक थरीका व्यक्तिहरू फेरि यो सरकारको नेतृत्व त्यति बेलाको चाहिँ केपीको ठाउँमा प्रचण्ड भइदिएको भए आन्दोलनै हुन्थेन, रोक्थ्यो उनीहरूले भन्ने एउटा कुरा छ। योमा चाहिँ तपाईँको धारणा के छ छोटोमा मात्रै?
एकदम राम्रो क्वेसन राख्नुभयो। यो आन्दोलनमा चाहिँ केपीको सरकारको अवस्थामा चाहिँ प्रचण्डको सरकार भएको यो आन्दोलन नै हुँदैन थियो। किनभने प्रचण्डले जनयुद्धकालमा चाहिँ जति पनि सङ्घर्ष गर्यो, जति पनि मारघाट भयो, आगजानी भयो, तोडफोड भयो, लुटपाट भयो, जे पनि घटना घट्यो त्यसबाट चाहिँ प्रचण्डले पाठ सिकिसकेको थियो। अब चाहिँ देशलाई चाहिँ दुर्घटनामा लानु हुँदैन। आन्दोलनबाट चाहिँ, हिंसाबाट चाहिँ, तोडफोडबाट, आगजानीबाट चाहिँ यो देशले निकास पाउँदैन, नेपाली जनताले न्याय पाउँदैन, नेपाली जनता उल्टै गरिब हुन्छ, देश टाँट पल्टिन्छ भनेर प्रचण्डलाई यो कुरा पहिल्यैदेखि थाहा थियो। तर दुर्भाग्यले प्रचण्ड त्यो त्यतिखेर सरकार थिएन, केपी शर्मा ओलीको सरकार थियो एमालेको। त्यस कारणले चाहिँ यो जेनजीको आन्दोलन पनि सुरु भएर देशले धेरै दुर्घटना बेहोर्नु पर्यो र देशमा चाहिँ धेरै क्षति पनि पुग्यो। त्यस कारणले प्रचण्ड मात्रै त्यो बेलाको अझ जेनजीको आन्दोलनमा सरकार भएको यो जेनजीको आन्दोलन चाहिँ हुँदैन थियो। मलाई चाहिँ यति विश्वास लाग्छ।